Okay, so hello everyone, good evening to all. आज हामी सुरु गर्छौँ। आज हामी हिजोकै क्लासहरू कन्टिन्यू गर्छौँ होइन। अब होप सबैजना आइहाल्छन् एकछिनमा होइन। हामीले हिजो अरू पार्टहरू पढेको थियौँ, ग्यासको पार्ट पढेको थियौँ, त्यसपछि अरू थोरै थोरै हामीले अलिअलि ग्रिन हाउसको कुरा हेरेको थियौँ र त्यस्तै मैले आज कन्टिन्यू गरेँ तिमीहरूलाई हिजोकै अक्सिडेसन र रिडक्सन पार्ट। मैले हिजो लास्टमा जाँदा जाँदै मैले तिमीहरूलाई थोरै कुरा भनेको थिएँ कि अक्सिडेसन नम्बर निकाल्न तिमीहरूलाई सोधिन्छ, कसरी निकाल्ने भन्ने कुरा राख्दाखेरि मैले तिमीहरूलाई रुल्स भनेको थिएँ भाइ बहिनीहरू। ओके, रुल्समा सबभन्दा पहिला के थियो भन्दाखेरि जति पनि इलिमेन्टको नर्मल फर्ममा हुन्छ, नेटिभ स्टेटमा रहन्छ भने त्यो सबैको केसमा अक्सिडेसन नम्बर 0 हुन्छ। त्यसपछि मैले के भनेको थिएँ भन्दाखेरि जति पनि आयोन्स हुन्छ, इलिमेन्टको जुन आयोन फर्म हुन्छ त्यसमा जति चार्ज हुन्छ त्यही नै त्यसको अक्सिडेसन नम्बर हुन्छ होइन। Oxidation number equals to charge of element. त्यस्तै हाइड्रोजनको लागि मैले कति भनेको थिएँ भन्दाखेरि भाइ बहिनीहरू तिमीहरूलाई +1 भनेको थिएँ, except in the case of metal hydride, जुन कि मैले यहाँ देखाइदिएको छ -1 हुन्छ यो केसमा। ओके, अर्को छ हामीलाई के भन्दाखेरि भाइ बहिनीहरू फ्लोरिनको केसमा जहिले पनि -1 हुन्छ, किनभने त्यसको त्यो एउटा मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो। त्यस्तै मोलिक्युलको केसमा तिमीहरूले कुरा गर्छौ भने त्यो मोलिक्युलको माथि जति चार्ज हुन्छ त्यही नै त्यसको लागि हामीलाई अक्सिडेसन नम्बर हुन जान्छ। फर इक्जाम्पल तिमीहरूले यहाँ राखेको छ H2SO4 को 0 छ, SO4 को लागि -2, किनभने चार्ज दुईवटा माइनस चार्ज छ। त्यसपछि मैले यहाँसम्म भनेको थिएँ तिमीहरूलाई कि अल्काली मेटलको जहिले पनि +1 तिमीहरूले लाउने हो, अल्कलाइन अर्थ मेटलको लागि +2 र अल्मुनियमको लागि +3 मैले भनेको थिएँ भाइ बहिनीहरू। अब पहिला हेरौँ तिमीहरू कतिजना साथीहरू आइसकेका छौ, मिस नहोस् सबैको। स्टिल तिमीहरू 11 जना मात्रै छौ। अब हेर 5 मिनट भइसकेको छ, 6 मिनट। अब म कन्टिन्यू गर्छु यहाँदेखि। हेर तिमीहरूलाई मैले यहाँसम्म भनेको थिएँ। अब म केही अझै ग्रुपहरूको नाम लिन्छु भाइ बहिनीहरू। जति तिमीहरूले ग्रुप सुनेको छौ त्यसको लगभग रेन्ज हुन्छ। यहाँसम्म तिमीहरूले के हेऱ्यौ फिक्स्ड छ, राइट। जस्तै फ्लोरिनको के हो -1, त्यस्तै अल्काली मेटलको +1, अल्कलाइन अर्थ मेटलको +2, अल्मुनियमको +3 हुन्छ। अब जुन म मेटल भन्छु भाइ बहिनीहरू तिनीहरूको फिक्स हुँदैन, एउटा रेन्जमा लाइ गर्छ। अब जस्तै हेर म 7 नम्बरमा सुरु गरेँ। सबभन्दा पहिला हामी हेर्छौँ भाइ बहिनीहरू कार्बन ग्रुप हामी हेर्छौँ भाइ बहिनीहरू, वा कार्बन फ्यामिली भनौँ। कार्बन फ्यामिलीमा के के पर्छ भाइ बहिनीहरू मलाई भन्नु त, एउटा कार्बन अर्को। Hello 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 anyone, carbon फ्यामिलीमा के के पर्छ? Hello,
Silicon.
यस, कार्बन फ्यामिलीमा अर्को हामीलाई कार्बन पर्छ, सिलिकन पर्छ, जर्मेनियम पर्छ। खैर त्यति धेरै चाहिँदैन, यति जान्दा हुन्छ। तिमीहरूले कार्बन र सिलिकनसम्म मात्र सोध्छ। याद राख्नु हामीहरू यसको जति पनि के भन्छ अक्सिडेसन नम्बर हुन्छ जहिले पनि या कि +4 हुन्छ या कि -4 हुन्छ, योभन्दा बाहेक हुनै सक्दैन। इक्जाम्पल हेर त, मैले यदि तिमीहरूलाई CO2 दिएँ भने यसमा अक्सिडेसन नम्बर निकाल्नु पर्यो भने तिमीहरूले याद राख्ने अक्सिजनको लागि -2 भनेर याद राख्ने भने तिमीहरूले अक्सिजनको लागि जहिले पनि -2 हुन्छ। अक्सिजनको लागि -2 भइसकेपछि कार्बनको लागि कति हुन्छ भन्दाखेरि भाइ बहिनीहरू +4 हुन्छ। एउटा केस यो भयो। अर्को मैले तिमीहरूलाई देखाउँछु, जस्तै कि एउटा मैले जस्तै CCl4 बनायो। CCl4मा क्लोरिनको लागि -1 हुन्छ, या कार्बनको लागि हामीलाई के हुन्छ, सरी यहाँ पनि +4 नै भयो। अर्को मलाई बनाउँछु भाइ बहिनीहरू, जस्तै कि म तिमीहरूलाई अर्को कुन भन्न सक्छु भन्दाखेरि ओके, हामी पछि क्वेसन गर्दै गर्दाखेरि हामी त्यो धेरै हेरिहाल्छौँ। अर्कोमा हामी फ्यामिलीमा जान्छौँ भाइ बहिनीहरू। अर्को फ्यामिली हेर्छौँ हामी नाइट्रोजन फ्यामिली हेरौँ। नाइट्रोजन फ्यामिलीमा के के पर्छ मलाई भन त एकजनाले।
नाइट्रोजन.
नाइट्रोजन बाहेक अरू भन, नाइट्रोजन त भइ नै हाल्यो, एटलिस्ट एउटा आउनुपर्छ अर्को। एनिवान, कसैले कसैले ट्राई गर। तिमीहरूले फोस्फोरसको नाम सुनेको छौ?
Yes, sir.
Exactly, phosphorus चाहिँ पर्छ हामीलाई नाइट्रोजन फ्यामिलीमा। अब नाइट्रोजन फ्यामिली केसमा याद राख्ने भनेहरू, नाइट्रोजन फ्यामिली भनेको ग्रुप कति हो भन्नु त मलाई? 15, राइट?
15.
अथवा यसलाई अर्को टर्ममा के भन्छ, 5A भन्छ किन भन्नु त?
हो।
ओके, 15 भइसकेपछि यति याद राख्ने भनेर 15को 5 याद राख्ने तिमीहरूले, यसको म्याक्सिमम +5 हुन्छ, अब यसमा -8 गर्ने भयो भने तिमीहरूले कति गर्ने? -8 गरेपछि कति नम्बर आउँछ भन त मलाई, एउटा नम्बर आउँछ -3 आउँछ। सो नाइट्रोजन फ्यामिलीको अक्सिडेसन नम्बर -3देखि +5को बिचमा लाइ गर्छ। ओके, यसको बिचमा लाइ गर्छ। त्यस्तै अर्को हामी जान्छौँ हामीहरू अक्सिजन फ्यामिलीमा। अक्सिजन फ्यामिलीको मलाई भन त कसैले एलिमेन्टको नाम तिमीहरूले राम्ररी पढ भाइ मेरो periodic Table.
Sulfur.
Yes, oxygen sulphur हुन्छ। अक्सिजन सल्फरको केसमा के हुन्छ भन्दाखेरि अक्सिजनको केसमा त जेनरली हामीलाई जहिले पनि -2 नै हामीले जेनरली युज गर्छौँ, राइट? तर अब सल्फरको केसमा तिमीहरू जान्छौ भने -2देखि लिएर हामीलाई +6सम्म लाई गर्न सक्छ। ओके, -2देखि +6को बिचमा लाई गर्छ। अर्को मैले तिमीहरूलाई भन्न चाहेँ भाइ बहिनीहरू के भन्दाखेरि हामीलाई हेलोजन फ्यामिली, म त हेलोजन फ्यामिलीको तिमीहरूलाई थाहा नै हुनुपर्ने, तर म भनिदिन्छु तिमीहरूलाई। हेलोजन फ्यामिलीमा तिमीलाई फ्लोरिनको एउटा -1 भयो, मिनिमम यही पनि हो, र -1देखि लिएर +7सम्म रेन्ज गर्छ। यो तिमीहरूले याद गर्न अलिकति अप्ठ्यारो लाग्न सक्छ भने पनि याद गर्ने हो, यो चाहिन्छ तिमीहरूलाई। कार्बन फ्यामिली ग्रुप 14 हो भने +4देखि -4 छ। हेर, नाइट्रोजन फ्यामिली ग्रुप 15 भनेपछि +5देखि -8 गरेर -3सम्म छ। अक्सिजन फ्यामिली भनेको कति भन्दा ग्रुप 16 भनेपछि 6देखि लिएर यहाँ -2सम्म छ। त्यस्तै हेलोजन भनेको ग्रुप 17 हो भने भाइ बहिनीहरू 7देखि लिएर 1सम्म छ। ओके, तिमीहरूले यति चाहिँ याद राख्नुपर्ने हो, किनभने यो निकाल्नको लागि तिमीहरूलाई चाहिन्छ। अर्को अक्सिजनको लागि याद राख्ने, अक्सिजनको लागि प्राय तिमीहरूको लेभलमा जहिले पनि -2 नै युज गरिन्छ, बुझ्यौ नि? अक्सिजनको लागि जहिले पनि -2 नै युज हुन्छ। एक्सेप्ट एउटा तिमीहरूलाई एक्सेप्सन पनि म भनिदिउँ, यसको एउटा मात्र एक्सेप्सन छ याद राख्नु, OF2 भनेकोमा चाहिँ OF2मा फ्लोरिन -1 हुन्छ, त्यसैले अक्सिजनको चाहिँ +2 हामीलाई भइहाल्छ। ओके, अब म तिमीहरूलाई देखाउँछु कसरी निकाल्नु। अहिलेसम्म म तिमीहरूलाई त्यहाँ भने कसरी निकाल्ने +2 +2 मैले भनिरहेको छु, नबुझ्न सकिन्छ। अब म तिमीहरूलाई कन्टिन्यू गर्छु कि क्वेसन कसरी तिमीहरूलाई सोध्छ भनेर। ओके, सो जस्तै म तिमीहरूलाई एउटा बेसिकदेखि सोध्छु। मानौँ हामीलाई HCl दिएको छ, राइट? HCl मा मानौँ तिमीहरूलाई क्लोरिनको हामीलाई अक्सिडेसन नम्बर सोध्छ भने कसरी निकाल्ने भन्दाखेरि एउटा क्लोरिनको अक्सिडेसन नम्बरलाई हामीले एक्स मानिदिउँ, एक्स प्लस हाइड्रोजनको अक्सिडेसन नम्बर कति हो हाम्रो लागि भन त,
1.
भन यस, हाइड्रोजनको 1 हो, इक्वल्स टु हामीलाई यसको टोटल नेट अक्सिडेसन नम्बर कति हो? यसको नेट अक्सिडेसन नम्बर भनेको यसको माथि भएको चार्ज हो, राइट? सो चार्ज भनेको यहाँ कति छ? 0 छ, हो कि भन त? त्यसै भी अब एक्सको भ्यालु निकाल्छ भने तिमीहरूलाई -1 आउँछ भन्ने बित्तिकै तिमीहरूको क्लोरिनको अक्सिडेसन नम्बर कति आयो भन्दाखेरि हामीलाई -1 आयो। ओके, अर्को म तिमीहरूलाई सोध्छु हामी हेरेर एकदम सिम्पल क्वेसन सोध्छु तिमीहरूलाई। FeCl2 को मैले तिमीहरूलाई यसमा आइरनको मैले अक्सिडेसन नम्बर निकाल्न भने यसमा तिमीहरूले के गर्छौ, आइरनलाई के गर्छौ, एक्सले लेट गर्छौ, प्लस अब दुईटा क्लोरिन छ, 2 इन्टु क्लोरिनको अक्सिडेसन नम्बर कति हुन्छ मैले भनेको थिएँ -1 हुन्छ। हेर -1 यहाँ मैले हजुर ओके, क्लोरिनको केसमा किन -1 लेखेँ भन्दाखेरि यहाँ मोस्ट इलेक्ट्रोनेगेटिभ यही हो। यो दुईटा कम्पाउन्डमध्ये कसको माइक आउँछ प्लिज म्युट गर्नु होला। यहाँ मोस्ट इलेक्ट्रोनेगेटिभ क्लोरिन भएको कारणले गर्दा क्लोरिनको मैले -1 लिनु पर्यो। ओके, सो नेट चार्ज कति हो? 0 भनेपछि एक्स इक्वल्स हामीलाई कति आयो? +2। यसरी हामीले निकाल्न सक्छौँ। त्यस्तै म तिमीहरूलाई अर्को भन्न चाहन्छु, हेर जस्तै FeCl3 यसको निकाल त एकजनाले, एफईको अक्सिडेसन नम्बर कति हुन्छ?
+3।
3 +3।
यस, यसमा एफईको अक्सिडेसन नम्बर हुन्छ +3। ओके, त्यस्तै म अर्को अझै तिमीहरूलाई हेर्छु, जस्तै कि FeSO4 छ, राइट? FeSO4मा एफईको कति छ अक्सिडेसन नम्बर मलाई भन्नु त?
2 +2।
Fe को 2 हुन्छ नि।
सब
2।
यस यस यस, सबैले निकाल्यो तिमीहरूले, ठिक छ, यसको +2 हुन्छ। अब अलिकति हामी फरक जान्छौँ भाइहरू। यो FeSO4 छ नि, मैले तिमीहरूलाई अर्को दिन्छु ल हेर, K2SO4 छ ल मानौ। यो K2SO4मा यो सल्फरको निकाल्नु पर्यो भने निकाल्न सक्छौ तिमीहरूले? अब निकाल त सल्फरको, ट्राई गर त। सेम प्रोसेस युज गर्ने हो। हेर, जस्तै पोटासियम छ, पोटासियम भनेको अल्काली मेटल्स मतलब कि 1 हुन्छ, राइट? +1, 2 इन्टु +1 प्लस एसको लागि हामीले लेट गरेको छौँ एक्स प्लस अक्सिजनको लागि -2 भनेर जहिले पनि याद राख्ने, -2 इन्टु 4 प्रायः -2 नै हुन्छ, एक्सेप्सन एउटा मात्रै छ, इक्वल्स टु होल 0 छ। अब यसमा एक्सको भ्यालु निकाल्यो भने तिमीले कति पाउँछौ भन त मलाई, क्यालकुलेट गर त। अब
6।
6 होइन, +6 नै भन्ने बानी हो साला, किन माइनस प्लस यहाँ म्याटर गरिरहेको छ। ओके, त्यस्तै मैले अझ एउटा तिमीहरूलाई क्वेसन दिएँ, जस्तै मैले तिमीहरूलाई भने कि यसको अक्सिडेसन नम्बर कति भने कति भन्छ भन त मलाई।
+6। -2, -2 into 2 4, -4।
9 9।
-4,
मैले तिमीहरूलाई जति रुल्स पढाएको छु त्यो रुल्सको नम्बर 1 नियमले के भन्छ भन त, जति पनि नेचुरली अकरिङ फर्ममा हुन्छ त्यो सबैको अक्सिडेसन नम्बर कति हुन्छ?
त्यो भन्नुभयो त्यो।
0,
0 हुन्छ। यस, जति पनि नेचुरली अकरिङ हुन्छ। यदि तिमीहरूलाई मानौ मैले H2 को दिएँ भने कति हुन्छ भन त अब?
0
0।
0।
0 हुन्छ। यदि मैले आइरनको सोधेँ भने सिधै
0,
0। यदि मैले यसको सोधेँ भने चाहिँ
0 पनि सायद।
0
0.
यस, यसको एन्सर पनि 0 नै हुन्छ, किनभने ओजोन पनि नेचुरल फर्मेट हो भाइ बहिनीहरू, यो तिमीहरूलाई माथि पाउँछ जेनरली, सो यो पनि नेचुरल फर्मेट भएको कारणले गर्दा यसको 0 हो। ओके, त्यस्तै हामी अर्को क्वेसन हेर्छौँ, अलिकति फरक हेर्छौँ हामी। ओके भाइ बहिनीहरू, हेर्दा ठुलो मात्र लाग्छ तर केही पनि छैन भाइ बहिनीहरू। K2Cr2O7, यसमा तिमीहरूले क्रोमियमको निकाल्न ट्राई गर त अक्सिडेसन नम्बर। म्याथ्स लाउने, एकदम प्योर म्याथ हो यो, यसमा केही पनि ठुलो केही पनि लागेको छैन मैले।
12 +12।
+12,
अरू सबै ट्राई गर, सबै ट्राई गर। अरूहरूले पनि एन्सर देऊ, अरूहरूले पनि ट्राई गर, ट्राई गर, राइट एन्सर देऊ कसैले मलाई।
6.
हजुर हजुर,
6.
yes absolutely 6 is the right answer. तिमीहरूले जसले निकाल्यो नि भाइ बहिनीहरू, त्यसले हेर, तिमीहरूले 2 इन्टु 1 गर्यौ, +1 होइन भनौँ, +1 प्लस क्रोमियमको डाइरेक्ट एक्स गर्ने होइन, यहाँ 2 इन्टु एक्स गर्ने हो, किनभने दुईवटा क्रोमियम छ यहाँ। तिमीहरूलाई क्रोमियमको भनेपछि एउटा मात्रै निकाल्नु पर्ने हो। अब प्लस गरेपछि 7 इन्टु -2 गर्ने, पछि 0 गर्ने, तिमीहरूले बाँकी मभन्दा जान्नेछु म्याथमा, तिमीहरूले गर्न सक्छौ। त्यसको एन्सर तिमीहरूलाई याद +6 आउँछ। ओके, न अझै म यस्तै तिमीहरूलाई दिन्छु भाइहरू, अलिकति मात्र फरक छ यसभन्दा। KMnO4, यसमा तिमीहरूले एमएन म्याङ्गनिजको निकाल्नु पर्ने हो तिमीहरूले।
7, +7,
7 छ।
+7।
+7।
अरू सबै ट्राई गर, सबै ट्राई गर।
6.
6 हरेकचोटि एन्सर हुन सक्दैन बहिनी, यसको एन्सर त +7 नै हो। कसरी म देखाउँदैछु। +1 गर्ने पोटासियमको, प्लस तिमीहरूले म्याङ्गनिजको एक्स गर्दा हुन्छ, +4 इन्टु -2 गर्ने इक्वल्स टु 0 भनेपछि एक्स इक्वल्स टु तिमीहरूले 8 - 1 इक्वल्स टु 7 आउँछ।
8,
ओके, त्यो अलिकति म्याथमेटिकल इरर हुनसक्छ तिम्रो, त्यसमा ध्यान दिने हो। म्याथमेटिकल इरर इक्जाममा गर्ने होइन, त्यो चाहिँ सिम्पल, यो बेबी म्याथ हो यो। अर्को म क्वेसन दिन्छु भाइहरू तिमीहरूलाई, HNO3, यसमा नाइट्रोजनको निकाल त तिमीहरूले।
+5।
4 plus 4.
Okay, कसैले +4 दिइरहेको छु, कसैले +5 दिइरहेको छु। Okay,
Sorry sir.
केही छैन, ट्राई गरेर मिस्टेक हुन्छ, अहिले मिस्टेक गर्ने हो, पछि इक्जाममा पो गर्ने होइन।
Second sir. Sir
+5।
हजुर हजुर
+7 sir.
plus 3
हजुर हजुर, कति?
+7, +7, +7,
plus 3
+5।
plus 3
okay, हेर तिमीहरूलाई मैले अघि एउटा रुल भनेको थिएँ, याद छ तिमीहरूलाई? त्यो फ्यामिलीबाट निकाल्नको लागि कुन फ्यामिली भनेर। अब नाइट्रोजन कुन फ्यामिली मलाई भन त, ग्रुप कति यसको?
15
15। Okay,
7.
15
15। Okay, group 15 भएपछि यसको रेन्ज कति हुन्छ मलाई भन त? तिमीलाई मैले भनेको थिएँ नि +5देखि लिएर
-3।
-3 देखि +3 to
-3। अब हेर, तिमीहरूलाई यति चाहिँ थाहा छ भने तिमीहरूले यो तलको एन्सर टिक लाउनलाई के तिमीहरूलाई क्यालकुलेट गर्नुपर्छ?
पर्दैन।
पर्छ।
+5.
यस, यो हो क्या एक्जामको ट्रिक। तिमीहरूले एक्जाममा हरेक कुरा नै क्यालकुलेट गर्नु पर्दैन।
पर्दैन।
क्यालकुलेट गर्दाखेरि अफकोर्स तिमीहरूलाई एन्सर आउँछ, +5 नै आउँछ, तर एक्जाममा त्यति धेरै टाइम त्यसमा दिनुभन्दा बेटर यो तरिकाले याद राख्नु हो नि त, हो कि नै भन त? All right everyone,
Yes sir.
म अर्को तिम्रो
एकपल्ट सल्भ गर्नु न।
एकपटक सल्भ गर्दाखेरि हेर, म एकपटक गर्छु। 1 + 1 गर्ने, प्लस नाइट्रोजनको लागि एक्स मानिदिएँ मैले, प्लस अक्सिजनको लागि हेर त 3 इन्टु -2 हुन्छ। ओके बहिनी, equals to 0, x,
ए मैले त्यहाँ 2 लेखेको थिएँ।
yes, equals to 0, x equals to +5। That's all for today. यो क्वेसनको लागि यति हो। ओके, सो यो रिलेटेड क्वेसनहरू मैले तिमीहरूलाई गराइदिएँ मेरो। ओके, पहिला म भन्दैछु तिमीहरूलाई, तिमीहरूले इलिमेन्टको नाम हेर्ने बित्तिकै तिमीहरूलाई लाग्छ त्यसको ग्रुप थाहा छ भने तिमीहरूले त्यसको रेन्ज याद राख्न ट्राई गर्ने। यदि रेन्ज आइरहेको छैन याद भने सिधै क्यालकुलेट गर्न थाल्ने, धेरै सोच्ने होइन, याद गर्न नथाल्ने, मलाई रेन्ज आइरहेको छैन, पढेको थिएँ, मलाई ट्राई गर्दैछु याद गर्न, नै रेन्ज याद गर्ने, एक झलक मतलब एक झलकमा याद आयो भने आयो, आएन भने सिधै प्रोसेस थाल्ने। ओके, यसरी नै हो। इक्जाममा तिमीहरूले टाइम धेरै वेस्ट गर्यो भने फेरि अर्को क्वेसनहरू छुट्न सक्छ। ओके, सो हामीले यहाँ गऱ्यौँ। अझ एउटा कुरा म तिमीहरूलाई अर्ग्यानिकको एउटा तिमीहरूलाई जस्तै सोध्न मलाई मन लाग्यो आज। CH3, okay, CH छोड, अर्ग्यानिकको तिमीहरूलाई खासै नचाहिन सक्छ, म त्यो पढाउँदैन, कन्फ्युज मात्र हुन्छ तिमीहरू। ओके, अब हामी जान्छौँ हामीहरू अर्को टाइपको क्वेसनतिर, जुन कि तिमीहरूलाई कसरी सोध्छ भन्दाखेरि म तिमीहरूलाई दिन्छु बेसिक, एकदम बेसिक क्वेसन तिमीहरूलाई सोध्छ कसरी भन्दाखेरि हेर, जस्तै तिमीहरूलाई दिएको छ Na plus Cl2, यसमा NaCl बनायो। यदि यसलाई ब्यालेन्स गर्न चाहन्छौ भने यसमा 2 दिने, यसमा 2 दिने, ब्यालेन्स भइहाल्यो। यसमा मैले क्वेसन के सोधेँ भन्दाखेरि which of the following is oxidized? A number sodium, B number chlorine, हैन, C number none, D number both. Okay, अब हेर, यस्तो क्वेसन गर्नुभन्दा अगाडि तिमीहरूलाई अलिकति म ओभरभ्यू दिन्छु क्वेसनहरू कस्तो हो भन्दाखेरि। हेर, तिमीहरूलाई मैले जुन अक्सिडेसन र रिडक्सनको कन्सेप्ट दिएको थिएँ नि, अक्सिडेसनको फर्मुला मैले अथवा डिफिनेसन के भनेको थिएँ भन्दाखेरि loss of electron, right?
Electron. Yes sir.
Reduction भनेको मैले के भनेको थिएँ तिमीहरूलाई? Gain of electron.
Gain of electron.
Okay, अब तिमीहरूले एउटा अझै फर्मुला याद राख्नुपर्ने हुन्छ भाइ बहिनीहरू कि इन्क्रिज इन अक्सिडेसन नम्बर भनेको के हो? अक्सिडेसन, र डिक्रिज इन अक्सिडेसन नम्बर भनेको के हो भन्दाखेरि हामीलाई रिडक्सन हो। फर इक्जाम्पल यहाँ तिमीहरूले मलाई भन त सोडियमको अक्सिडेसन नम्बर कति हो यो रियाक्सनमा? भन भन भन।
1
+1, +1,
plus
+1 कसरी? यो नेटिभ फर्ममा छ, यो आफ्नो नेचुरल फर्मेटमा छ, कसैसँग रियाक्ट गरेकै छैन, कसैसँग बसेकै छैन भने एक्लै हुँदाखेरि जहिले पनि यो 0 हुन्छ। क्लोरिनको कति हुन्छ? 0 हुन्छ, राइट? अब यहाँ तिमीहरूले आफ्नो दिमाग लगाऊ त, भन त अब सोडियमको कति हुन्छ र क्लोरिनको कति हुन्छ? सोडियम कुन ग्रुपमा पर्छ?
0 नै हुन्छ।
फेरि मिस्टेक गरेँ तिमीले। यहाँ सोडियम एक्लै छ, तर यहाँ त क्लोरिनसँग छ नि त।
क्लोरिनसँग भएको कारणले गर्दा अब सोडियम अल्काली मेटल हो, राइट? अल्काली मेटल, अल्काली मेटलको कति हुन्छ?
हो।
+1 हुन्छ। यसको +1 हुने बित्तिकै यसलाई चार्जलाई ब्यालेन्स गर्नलाई जहिले पनि -1 हुनैपर्छ, हो किन भन त?
हो।
+1 आयो।
यस। अब यहाँ मलाई भन त कसको अक्सिडेसन नम्बर बढेको छ, इन्क्रिज भएको छ? सोडियमको हेर 0देखि भएको छ कति?
सोडियमको।
+1। क्लोरिनको कति भएको छ? 0देखि -1। जसको अक्सिडेसन नम्बर इन्क्रिज त्यो भनेको के हो भन्दाखेरि हामीलाई अक्सिडेसन, मतलब कि यहाँ अक्सिडाइज के भएको छ कसैले सोध्यो भने तिमीहरूले ठ्याक्कै एन्सर दिनुपर्ने के भनेको हामीलाई सोडियम हो। Okay okay,
Okay sir.
Yes sir.
म तिमीहरूलाई एकचोटि फेरि तिमीहरूलाई रिभिजन गरिदिन्छु, अलिकति कन्फ्युजन जस्तो लाग्यो मलाई तिमीहरूलाई। हेर तिमीहरूलाई मैले अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन भनेको थिएँ भने रिडक्सन भनेको गेन अफ इलेक्ट्रोन भनेको थिएँ। यसमा नयाँ एउटा डेफिनेसन जोड तिमीहरूले कि अक्सिडेसन भनेको जहिले पनि इन्क्रिज इन अक्सिडेसन नम्बर, जसको अक्सिडेसन नम्बर इन्क्रिज भएको छ त्यो अक्सिडाइज भएको छ। ओके, अब रिडक्सन भन्नुको अर्थ के भन्दाखेरि हामीलाई गेन अफ इलेक्ट्रोन, मतलब कि decrease in oxidation number. Okay, अब यो रियाक्सनमा तिमीहरूले निकाल्नु पर्यो भनेको oxidation number. Rule number 1, जति पनि नेचुरल फर्मेटमा हुन्छ सबको लागि 0 हुन्छ। सोडियम एक्लै छ 0 हुन्छ, क्लोरिन एक्लै छ 0 हुन्छ। ओके, अब यदि यहाँ रियाक्ट गरेको छ सोडियम क्लोराइड बनाएको छ भने सोडियम अल्काली मेटल हो, त्यसको जहिले पनि +1 हुन्छ।
Yes sir.
अफकोर्स +1लाई ब्यालेन्स गर्नलाई क्लोरिन -1 हुनुपर्छ, चार्ज अनि मात्र ब्यालेन्स हुन्छ। त्यसो भए 0देखि +1 गएको सोडियमको अक्सिडेसन नम्बर इन्क्रिज भएको छ। अक्सिडेसन नम्बर इन्क्रिज हुनुको अर्थ के भनेको थियौँ हामीले यहाँ? अक्सिडेसन हुनु हो, राइट? यसको मतलब सोडियमको अक्सिडेसन भएको छ। यदि यहाँ मैले सोधेँ कि रिड्युस कुन भएको छ भने के हुन्छ एन्सर भन्नु त मलाई?
Cl2, Cl2।
यस, Cl2 यसको एन्सर हुन्छ यदि रिड्युस भएको भए। अर्को तिमीहरूलाई बेसिक सिम्पल क्वेसन दिन्छु हामी हेरेर। कार्बन प्लस O2 यसले हामीलाई दिन्छ CO2। अब यसमा मलाई भन्न त क्यालकुलेट गरेर त कार्बनको कति अक्सिडेसन नम्बर?
0,
4, 4, +4।
फेरि पनि तिमीले रुल नम्बर 1 बिर्स्यौ भने रुल नम्बर 1 कि त्यो नेचुरल फर्ममा यदि छ भने त्यो जहिले पनि 0 हुन्छ। तिमीहरू यहाँ कन्फ्युज भइरहेको छौ, यो रुल नबिर्सिनु तिमीहरूले जहिले पनि। नेचुरल फर्ममा 0 हुन्छ। अक्सिजनको यहाँ कति हुन्छ?
0।
0.
0। अब यहाँ कार्बन कति हुन्छ भन त CO2 मा, र अक्सिजन कति हुन्छ? अब यहाँ बल्ल तिम्रो कुरा मिल्छ बहिनी, हेर
+4, +4।
यहाँ +4 भयो, यहाँ हामीलाई -2 हो। यहाँ कुन अक्सिडाइज भएको छ मलाई भन त?
कार्बन।
यस,
Carbon.
Carbon.
यहाँ कार्बन हामीलाई के भएको छ? अक्सिडाइज भएको छ। रिड्युस कुन भएको छ?
Oxygen.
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 यस, अक्सिजन हामीलाई रिड्युस भएको छ। ओके, यतिसम्म तिमीले छुट्याउन सक्यौ भने इनफ हुन्छ। अर्को म इक्जाम्पल दिन्छु तिमीहरूलाई, हेर। जस्तै मैले तिमीहरूलाई अर्को H2S दिएँ प्लस Cl2 दिएँ। अलिकति मात्र यो मैले क्वेसन ठुलो गरिदिएको छु, मात्र फरक यति मात्र हो। HCl। सबभन्दा पहिला तिम्रो काम के हो? अक्सिडेसन नम्बर पत्ता लगाउने भाइ मेरो। ओके, ल यहाँ हेर, यहाँ सल्फरको अक्सिडेसन नम्बर कति हो भन, हाइड्रोजनको कति हो भन, यहाँ क्लोरिनको कति हो भन, सल्फरको कति भन, यहाँ भन, एक एक गरी मलाई भन त।
हो।
फर्स्टको हाइड्रोजनको भन त।
1.
0।
यहाँ कसरी 0 भन्यो कान्छा? H2S मा छ, +1 हो,
-2।
1.
-2। यस, सल्फरको चाहिँ -2 हुन्छ। यस, क्लोरिनको कति हुन्छ?
क्लोरिनको 0 हुन्छ।
0।
यहाँ सल्फरको,
0.
0।
हाइड्रोजनको
यो हाइड्रोजनको +2,
0.
+1।
+2।
+1.
+1 हुन्छ, +1 हुन्छ, क्लोरिनको -1 हुन्छ। ओके, -1। अब यहाँ मलाई भन त कुन अक्सिडाइज भएको छ, कुन रिड्युस भएको छ?
हाइड्रोजन।
हाइड्रोजन त एउटै छ नि बहिनी, यहाँ त यहाँ +1 छ, यहाँ पनि +1 छ, मतलबै रह्यो हामीलाई त। इन्क्रिज हुनु पर्यो कि डिक्रिज हुनु पर्यो? सल्फरको मलाई हेर त -2 छ, यहाँ 0 छ, के भएको यो?
अक्सिडाइज भएछ।
Oxidize भएको।
अक्सिडाइज भएछ।
यस, अक्सिडाइज भएको छ यहाँ। ओके, यदि क्लोरिन हेर भने कति छ हेर त, 0देखि -1 भइरहेछ, कति के हो त्यो भनेको?
त्यो रिड्युस भएछ।
रिड्युस भएको।
यस, यो रिड्युस भइरहेछ। ओके, सो तिमीहरूले छुट्याउन सक्यौ। फेरि म अझै क्वेसन दिन्छु, जति क्वेसन गर्यो त्यति क्ल्यारिटी आउँछ कन्सेप्टमा।
जस्तै मैले हेर जिङ्क दिएँ, कपर सल्फेटसँग रियाक्सन गराइदिएँ। ल हेर, अब यसले दिन्छ तिमीहरूलाई जिङ्क सल्फेट प्लस कपर दिन्छ। हेर, अब यसमा जिङ्कको अक्सिडेसन नम्बर मलाई भन त, फर्स्टको जिङ्कको
0।
0।
0। यस, यहाँ तिमीहरूले कपरको भन त।
कपरको
2।
ओके, +2 होइन। सल्फरको यहाँ भन त मलाई, क्यालकुलेट गर, आउँदैन भने क्यालकुलेट गर, याद हुन्छ भने ठिकै छ, राम्रो कुरा हो, याद गर्न सक्छौ तिमीहरूले भाइ बहिनीहरू। SO4 यदि माइनसको माइनस माइनस फर्मेटमा जहाँ पनि छ नि त्यहाँ यहाँ +6 नै हुन्छ क्या, याद राख्दा हुन्छ यदि याद रहन्छ भने चाहिँ। ओके, यहाँ +6 भयो। अक्सिजनको कति हुन्छ? -2। जिङ्कको कति हुन्छ यो तिमीहरूले क्यालकुलेट गरेर मलाई भन्न त, सबैले थाहा नै छ तिमीहरूलाई।
+2।
यस, +2। सल्फरको यहाँ सेम हो, +6, अक्सिजनको -2, कपरको कति हुन्छ यहाँ?
0।
0। अब मलाई यहाँ भन त कुन अक्सिडाइज भएको छ र कुन रिड्युस भएको छ?
Sir, zinc.
Zinc के भएको छ?
Oxidize.
Oxidize भएछ।
यस, अक्सिडाइज भएको छ। ओके, अर्को के भएको छ? रिड्युस कुन भएको छ?
Copper.
Copper reduce भएको।
कपर।
यस, कपर रिड्युस भएको छ। यस, पर्फेक्ट। तिमीहरूले यति छुट्याउन सक्यो भने क्वेसन तिमीहरूलाई यस्तो नै सोध्छ, which of the following is reduced, which of the following is oxidize. यति छुट्याउन सक्यो भने क्वेसन तिमीहरूलाई यति नै हो, योभन्दा गाह्रो क्वेसन तिमीहरूलाई सोध्दैन। ओके, सो तिमीहरूलाई यतिले पुग्छ। अब हामी अक्सिडेसनसँग रिलेटेड यति क्वेसन्सहरू भयो भने तिमीहरूलाई सोध्ने दुई किसिमको मात्र क्वेसन हो योबाट हेर। एउटा त तिमीहरूको थ्योरी पार्टबाट सोध्न मिल्यो होइन, अब अक्सिडेसनको डेफिनेसन दिएर सोध्न मिल्छ तिमीहरूलाई कि which of the following is are correct definition, त्यो अर्कै कुरा।
Sir, सर, एकछिन आउनु न।
हजुर हजुर हजुर, कहाँ
यहाँ है त्यो जिङ्क त अक्सिडाइज भयो अनि कपर रिड्युस भयो, सल्फर के भएको?
सल्फर केही पनि भएको छैन बहिनी, यो अनचेन्ज रह्यो। हेर त, +6देखि +6 नै छ नि यो, केही पनि भएको छैन। यो पनि -2देखि -2 केही पनि भएको छैन। त्यो हुनसक्छ रियाक्सनमा, एउटा अक्सिडाइज भयो एउटा रिड्युस भयो, पुग्यो, हामीलाई धेरैले मतलब रहँदैन।
ए।
हेर, अब एउटा स्पेसल केस अफ रियाक्सन आउँछ भाइ बहिनीहरू, जसलाई हामीले के भन्छौँ भन्दाखेरि डिसप्रोपोर्सनेसन रियाक्सन भन्छौँ। के भन त?
Disproportional.
Disproportional reaction.
यो डिसप्रोपोर्सनेसन रियाक्सन भनेको कस्तो हो भन्दाखेरि नि भाइ बहिनीहरू, एउटै जब सब्सटेन्स एउटै कुरा रिड्युस पनि हुन्छ अक्सिडाइज पनि हुन्छ, त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि डिसप्रोपोर्सनेसन रियाक्सन भन्छौँ भाइ बहिनीहरू। ओके, अब जस्तै म तिमीहरूलाई इक्जाम्पलले म तिमीहरूलाई सम्झाउँछु। तिमीहरूलाई मैले इक्जाम्पल दिन्छु भने अब जस्तै इक्जाम्पल कुन दिन्छु भन्दाखेरि तिमीहरूलाई जस्तै यहाँ हेर Cl2 छ होइन, त्यसले वाटरसँग रियाक्सन गर्यो। अब यसले हामीलाई के बनायो भन्दाखेरि नि भाइ बहिनीहरू, यसले HCl बनायो प्लस HOCl बनायो। अब यसमा तिमीहरूले अक्सिडेसन नम्बर मलाई क्लोरिनको भन त,
So कुन साइडको?
यो साइडको
0।
0।
0।
अब यहाँ हाइड्रोजनको +1 भयो, मतलब भएन, अक्सिजनको -2 भयो। ल, यहाँ हाइड्रोजनको कति भयो? +1। यहाँ क्लोरिनको कति हो भन त?
-1।
-1,
-1।
Plus
-1 हुन्छ। यो क्लोरिनको मलाई भन त कसैले पहिला, यो हाइड्रोजन कति हो? +1।
-1।
यो अक्सिजन के हो? -2। अब यो क्लोरिन क्यालकुलेट गर, यहाँ -1 हुँदैन, यो स्पेसल केस हो।
1 हुन्छ।
+1।
यस, यसको एन्सर हुन्छ तिमीहरूलाई +1।
1।
अब तिमीहरूले यो रियाक्सन हेर्छौ भने तिमी हेर त, यहाँ क्लोरिन नै रिड्युस भएको छ होइन, यहाँ क्लोरिन नै अक्सिडाइज भएको छ, छ कि छैन भन त? 0देखि -1 पनि गइसक्यो, 0देखि +1 पनि गइसक्यो, हो कि नै भन त?
हो।
Yes sir.
हो। यस्तो रियाक्सनलाई कुन रियाक्सन भन्छ मलाई भन त? डिसप्रोपोर्सनेसन रियाक्सन। के भन्छ?
Disproportion.
Disproportional reaction.
Okay, अब तिमीहरूलाई अलिकति कहिलेकाहीँ फर्मुला फर्मेटमा सोधिदिन्छ, यो दिन्छ तिमीहरूलाई रियाक्सनको फर्मेटमा, यसलाई के भन्छ? डिसप्रोपोर्सनेसन रियाक्सन भन्छ। ओके, यो मैले तिमीहरूलाई यो फर्मुला सिस्टममा तिमीहरूलाई सोध्न मिल्छ यसरी। यो जस्तै रियाक्सन दिइहाल्यो अनि भन्छ which of the following reaction is this भनेर सोध्छ, अनि तिमीहरूले खोजिरहेको छौ, तिमीहरूले कम्बिनेसन रियाक्सन, के भन्छ डिस्प्लेसमेन्ट रियाक्सन, तर के हो यो? डिसप्रोपोर्सनेसन रियाक्सन। एउटै कुरा प्लस भइरहेछ जिरोदेखि, मतलब अक्सिडाइज, एउटै कुरा माइनस भइरहेछ, that is reduce. So यसलाई हामीले डिसप्रोपोर्सनेसन रियाक्सन भन्छौँ हामीहरू। यो थियो हाम्रो कुरा अक्सिडेसन र रिडक्सन सम्बन्धी। तिमीहरूलाई योभन्दा फाल्तु क्वेसन सोध्दैन भाइ बहिनीहरू। ओके, तिमीहरूले जतिसुकैको गाह्रो क्वेसन बनाउन सके पनि योभन्दा बाहिर तिमीहरूलाई सोध्दैन। ओके, यति यसमा चाहिँ अल क्लियर छ तिमीहरूलाई?
Yes sir.
Okay, so यहाँ तिमीहरूलाई यहाँसम्म क्लियर छ। अब हामी के पढ्छौँ भन्दाखेरि नि भाइ बहिनीहरू, अब हामी अर्कै कुरा एउटा पढ्छौँ, अर्कै टपिक हामी पढ्छौँ भाइ बहिनीहरू। यो रिडक्स अथवा अक्सिडेसन रिडक्सनको हाम्रो सक्यो। अब हामी कुन पढ्छौँ भन्दाखेरि तिमीहरूलाई त्यसपछिको टपिक ओके, तिमीहरूलाई कुन तिमीहरूलाई सोलुबिलिटी भन्ने कुरा तिमीहरूलाई चाहिन्छ भाइहरू। सोलुबिलिटीको क्वेसनहरू तिमीहरूको धेरै सोधिएको छ। ओके, हेर सोलुबिलिटी हामी पढ्छौँ अब। हेर, धेरै त सोधेको छैन क्वेसन, तर सोध्न मिल्ने किसिमको क्वेसनहरू चाहिँ छ। ओके, सोलुबिलिटी खासमा यो सानो सानो टपिक हो भाइ बहिनीहरू, यो तिमीहरूको क्लास 10 को टपिक नहुन सक्छ, तर इन्ट्रान्समा सोधिन्छ, जुन कि तिमीहरूले पछि 11मा पढ्छौ। 11मा तिमीहरूले डिटेलमा पढ्छौ भाइ बहिनीहरू। ओके, now हेर सोलुबिलिटी भनेको के हो भन्ने भाइ बहिनीहरू, पहिला त्यहाँदेखि सुरु गर्छु ल। हेर सोलुबिलिटी भनेको के हो भन्दाखेरि नि भाइ बहिनीहरू, एउटा मैले तिमीहरूलाई मानौ एउटा लिक्विड दिएँ, राइट, मानौ यो पानी नै दिएँ तिमीहरूलाई। अब यो पानीमा तिमीहरूलाई पहिला कुरा त थाहा हुनु पर्यो यो के हो, सल्भेन्ट हो। अर्को जे कुरा हामी यो पानीमा पछिबाट हाल्छौँ त्यसलाई हामीले के भन्छौँ?
Solute.
यस, यसलाई हामीले के भन्छौँ? सोल्युट भनेर भन्छौँ। अब यो सल्भेन्टमा हामी कति म्याक्सिमम सोल्युट हाल्न सक्छौँ, भन त कति म्याक्सिमम सोल्युट जति हाल्न सक्छौँ त्यो कन्सन्ट्रेसनलाई सोलुबिलिटी भन्छ। Okay, concentration of maximum solute in solution अथवा भनौँ कि सल्भेन्ट is called, हामीले के भन्छौँ त्यसलाई हामीले सोलुबिलिटी भनेर भन्छौँ हामीहरू। ओके, अब हेर Solubility भनेको तिमीहरूले बुझ्यौ, डेफिनेसन्स पहिला तिमीहरूले बुझ्नुपर्ने हो।
Yes sir.
डेफिनेसन तिमीहरूले बुझेपछि अब तिमीहरूले सोल्युसनको म तिमीहरूलाई टाइप देखाउँछु पहिला। हेर भाइ बहिनीहरू, टाइप अफ सोल्युसन हेर। टाइप अफ सोल्युसनमा हेर एउटा टाइप के भन्छ भन्दाखेरि हामीले सेचुरेटेड टाइप भन्छौँ। के भन्छौँ हामीले?
Saturated.
Saturated solution भनेको के हो भन्दाखेरि नि भाइ बहिनीहरू, जसमा यस्तो सोल्युसन जसमा सोल्युट पनि छ सल्भेन्ट पनि छ र त्यसमा हामीले सोल्युट अब एड गर्न सक्दैनौँ भन्ने त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि no more solute can be added at that temperature. त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि भाइ बहिनीहरू सेचुरेटेड सोल्युसन भन्छौँ। ओके, यस्तो मानव सोल्युसन तिमीहरूलाई मानव एउटा ग्लास दियो, त्यो ग्लासमा तिमीहरूले नुन पानी घोल्यौ। अब यति धेरै न नुन पानी भइसकेको छ नि भाइ बहिनीहरू त्यो पानीमा नुन, कि अब तिमीले नुन हाल्यो भने त्यो मिक्स हुँदैन, त्यो यत्तिकै तल गएर हामीलाई बसिदिन्छ क्या, त्यो तिमीले नुन हालेको कुरा सोझै देखिन्छ। सो यसलाई हामीले के भन्छौँ? सेचुरेटेड सोल्युसन भन्छौँ भाइ बहिनीहरू। त्यस्तै अब मानव त्यो कन्डिसन छैन, हामी नुन हालिरहेछौँ र त्यो अझै पनि घुलिरहेछ भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि हामीले अनसेचुरेटेड सोल्युसन भन्छौँ भाइ बहिनीहरू। यसमा more solute can be added हामीले भन्छौँ। Okay, more solute can be added, जसमा हामीले धेरै सोल्युट एड गर्न सक्छौँ त्यसलाई हामीले के भन्छौँ? अनसेचुरेटेड सोल्युसन हामीले भनेर भन्छौँ। त्यस्तै अर्को छ भाइ बहिनीहरू सुपर सेचुरेटेड सोल्युसन। यो तिमीहरूले 10 क्लासमा पढ्नुपर्छ पर्दैन मलाई भन त?
पर्दैन।
पर्दैन है। सुपर सेचुरेटेड भनेको के हो भन्दाखेरि नि भाइ बहिनीहरू, यो जुन सेचुरेटेड सोल्युसन छ अब यसले सोल्युट एक्स्ट्रा लिइरहेको छैन होइन। अब यसले भनिरहेको छ नाइ म सक्दिनँ लिन, म तेरो नुन लिँदिनँ, म लिँदिनँ भने त्यसमा यदि तिमीहरूले त्यसलाई तातो गर्यो, यसलाई हिट गर्यो, यसलाई हिट गर्यो भने यसले के गर्छ भन्छ ल ठिक छ अब मलाई दिइहाल। यसले more solute can be dissolve, more solute can be dissolve but at higher temperature भने त्यसलाई हामीले के भन्छौँ? सुपर सेचुरेटेड सोल्युसन भन्छौँ। भनेर मान कि एउटा अटेरी बच्चा जस्तो, अटेरी बच्चा मान्दैन यत्तिकै, तर त्यसलाई रिसायो भने, त्यसलाई अलिकति डरायो भने त्यो बल्ल सुन्छ, त्यसलाई हामीले के भन्छौँ? सुपर सेचुरेटेड सोल्युसन भन्छौँ हामीहरू। यो भनेको अनसेचुरेटेड भनेको एउटा समझदार बच्चा हो जसले जे भन्छ सबै कुरा मान्छ, सबै कुरो लिन्छ, सबै कुरोलाई डिजल्भ गर्न सक्छ। ओके, यसरी तिमीहरूले याद राख्न सक्छौ। मैले तिमीहरूलाई के भने सोलुबिलिटी भन्ने कुरा भनेको हामीहरू, मतलब कि एउटा सोल्युसन अथवा एउटा सल्भेन्टमा म्याक्सिमम सोल्युट कति राख्न सकिन्छ त्यसलाई हामीले सोलुबिलिटी भनेर भन्छौँ। What is solubility? It is the maximum concentration of the solute that can be dissolved in the solvent is called हामीले सोलुबिलिटी भन्छौँ। नेक्स्ट हामी जान्छौँ टाइप्स अफ सोल्युसन। अब सोल्युट र सल्भेन्ट मिक्स गरेपछि जुन सोल्युसन भन्छ त्यो तीन प्रकारको हुन्छ। एउटा जसले भन्छ कि म अझै सोल्युट लिन सक्छु, मैले तेरो अझै नुनलाई गलाउन सक्छु, डिजल्भ गर्न सक्छु, त्यसलाई हामीले भन्छौँ अनसेचुरेटेड सोल्युसन भन्छौँ हामीहरू। त्यसपछि हामीले भन्छौँ एउटा अटेरी बच्चा जस्तो जसले अब भन्छ कि म तेरो नुन लिन सक्दिनँ, मलाई पुग्यो, त्यसलाई हामीले सेचुरेटेड सोल्युसन भन्छौँ। र अर्को हामीलाई आउँछ हामीहरू सुपर सेचुरेटेड, जसलाई हामीले टेम्परेचर हिट गऱ्यौँ भने मात्र त्यसले अरू एक्सेप्ट गर्न सक्छ, त्यसलाई हामीले के भन्छौँ? सुपर सेचुरेटेड सोल्युसन भन्छौँ हामीहरू। ओके, यहाँसम्म तिमीहरूले बुझेको छौ?
Yes, sir.
अब तिमीहरूलाई चाहिने भनेको के भन्दाखेरि हामीलाई फ्याक्टर एफेक्टिङ सोलुबिलिटी हो। यो सोलुबिलिटीलाई के के हामीलाई असर गर्न सक्छ, ट्राई गर त के के असर गर्न सक्छ होला सोलुबिलिटीलाई, गेस गर्न ट्राई गर, गेस गर्न सिक।
Heat वा टेम्परेचर।
यस, हिट अथवा टेम्परेचर एउटै कुरा भइहाल्यो, एउटा टेम्परेचर। अर्को कुरा भन्न त?
सल्भेन्टले।
यस, सल्भेन्ट, सल्भेन्टको nature, okay, nature of solvent भन्न मिल्छ, नेचर अफ सोल्युट पनि भन्न मिल्छ होइन, दुइटै एउटा भइहाल्यो, एउटैमा राखिदिउँ त्यसलाई। तेस्रो नम्बरमा अझै मलाई भन्नु।
Pressure.
हजुर हजुर,
Pressure.
यस, प्रेसर पनि एउटा हामीलाई फ्याक्टर हुनसक्छ। अझ एउटा लास्ट मलाई भनिदिउ त।
हिट।
हिट भनेकै टेम्परेचरमा आइहाल्यो, हिट बढायो भने तिम्रो टेम्परेचर बढिहाल्छ।
Surface
हजुर हजुर,
Surface area.
Okay, surface area भन्दा पनि हुन्छ, सर्फेस एरिया तर यो केसमा हामीले नभनौँ, सर्फेस एरिया त होइन होला, किनभने सर्फेस एरिया बढाउन मिल्छ, सरी त्यसले गर्दैन।
क्याटालिस्टले हुन्छ।
कन्सन्ट्रेसनले हामीले गर्न सक्छौँ, हामीले कन्सन्ट्रेसनले गर्दा हामी पनि गर्न सक्छौँ। ओके, यति चाहिँ हाम्रो।
क्याटालिस्ट।
हजुर हजुर,
क्याटालिस्ट।
क्याटलिस्टले हुँदैन भाइ, यसमा क्याटलिस्ट भन्ने कुरा हुँदैन, यो रियाक्सनमा चाहिँ क्याटलिस्ट हुन्छ, यहाँ चाहिँ हुँदैन। ओके, र फ्याक्टर एफेक्टिङ हामीले पढ्यौँ भाइ मेरो। ओके, सो अब तिमीहरूलाई म मानव क्वेसन सोधेँ भाइ मेरो, हेर हेर, solubility of solid generally, A number increases with temperature, B number decreases with temperature, C number none, D number both. यसको मलाई एन्सर भन्दा त के हुन सक्छ?
Temperature rises with temperature.
Sir, A number.
Yes, increases with temperature.
A.
यस्तो क्वेसन हुन तिमीहरूले कन्फ्युज हुने होइन। ओके, टेम्परेचर बढेसँगै किनभने जति पनि हाम्रो भित्रको मलिक्युल हुन्छ त्यो मलिक्युलहरू धेरै भाइब्रेट गर्न थाल्छ। ओके, टेम्परेचर बढेसँगै, र त्यस कारणले गर्दा सोलुबिलिटी इन्क्रिज भएको। ओके भाइ बहिनीहरू, ओके। अब जस्तै अर्को तिमीहरूलाई क्वेसन एउटा म दिन्छु, हेर त, जस्तै यो हेर, which of the following factor does not म सोधेर हेर, does not affect solubility. A number temperature, B number pressure, C number nature, D number stirring. यसमा के हुन्छ मलाई भन।
Steering.
Steering.
Bearing.
Steering.
यस, मैले अब तिमीलाई लाग्न सक्छ मैले भर्खरै पढाएँ तर भर्खरै क्वेसन सोधेँ, किन भन्दाखेरि कन्फ्युज हुन सक्छु।
Steering.
स्टियरिङले त ल धेरै घोलो भने त धेरै बढ्छ सोलुबिलिटी, तर त्यस्तो केही पनि हुँदैन भाइ बहिनीहरू। ओके, यति चाहिँ तिमीहरूले बुझ्नुपर्ने हुन्छ। ओके, सो अब हामी एउटा स्पेसल एउटा टर्मतिर जान्छौँ हामीहरू, जसलाई हामीले के भन्छौँ भन्दा हामीले हेनरी ल भनेर भन्छौँ हामीहरू। हेनरी ल, हेनरी ल तिमीहरूले पढेको छौ?
No sir.
No. Okay, so Henry लले चाहिँ के भन्छ भन्दाखेरि भाइ तिमीहरूलाई मैले अघि के कुरा गरेँ, सोलिडको कुरा गरेँ र लिक्विडको कुरा गरेँ। मेनली सोलिड र लिक्विडमा काम गर्छ। ग्यासको लागि चाहिँ हामीले हेनरी ल भन्छौँ हामीले।
हेनरी ल के को लागि हुन्छ भन्दा सबभन्दा पहिला याद राख्ने भाइहरू, फर ग्यास। क्वेसन यस्तरी सोध्न सक्छ, यो के को लागि भनेर फर ग्यास भन्न सक्नु पर्यो। हेनरी लले चाहिँ के भन्छ भन्दाखेरि नि भाइ बहिनीहरू, त्यो जुन सोलुबिलिटी हुन्छ ग्यासको solubility is directly proportional to the pressure of gas, pressure of gas above liquid भनेर भन्छौँ। ओके, के भन्न त मलाई?
Solubility is directly proportional to the pressure of gas above liquid.
Okay, यसलाई यदि न्युमेरिकली लेख्नु पर्यो भने यसलाई C is directly proportional to P pressure भनिन्छ। यहाँ सोलुबिलिटीलाई सी लेखेको छ भाइ बहिनीहरू। ओके, यदि कन्सट्यान्टले रिप्लेस गर्छौँ भने सी इक्वल्स टु केपी भन्ने हामीलाई आउँछ हैन। यो के भनेको के हो मलाई भन त? हेनरी कन्सट्यान्ट। तिमीहरूले यो general यसलाई हामीले के भन्छ?
Henry constant.
हेनरी कन्सट्यान्ट हामीले भनेर भन्छ। यो कन्सट्यान्टको खासै त्यस्तो भ्यालुको कुरा हामीले गर्न सक्दैनौँ। ओके, सो यति चाहिँ कुरा याद राख्नु हुने। अब तिमीहरूलाई मानौ कसैले सोध्छ, हेर त, solubility is directly proportional to the pressure of the gas भनेको छ भने यदि प्रेसर अफ the gas बढायो भने सोलुबिलिटी के हुन्छ?
12.
बढ्छ, राइट? सो यति चाहिँ तिमीहरूले याद राख्ने, क्वेसन त्यसरी पनि सोध्न सक्छ, प्रेसर बढायो भने सोलुबिलिटी के हुन्छ भनेर। ओके, सो यो थियो तिमीहरूलाई सोलुबिलिटीको कुरा हामीले भन्छौँ हामीहरू। ओके, सोलुबिलिटीको कुरा भइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि हामीहरू हामीले यसको इक्जाम्पल हामी एकचोटि अलिअलि हेर्छौँ हामीहरू। तिमीहरूलाई इक्जाम्पल चाहिन सक्छ। इक्जाम्पल जस्तै तिमीहरूले कोक खान्छौ, राइट? कोका कोला,
अँ।
Yes.
त्यो कोका कोलाको जुन फिज आउँछ त्यो फिज भनेको के हो? CO2 हो, राइट?
Yes sir.
अब नर्मली तिमीहरूले यदि त्यो के भन्छ ढक्कन नखोलिकन तिमीहरूले हेर्छौ भने त्यो भित्र तिमीहरूले ग्यास हेर्न सक्छौ?
होइन।
हेर्न सक्दैनौ। तर खोल्ने बित्तिकै एयरको कन्ट्याक्टमा आउने बित्तिकै त्यसले फिज निकाल्छ। किन भन त? किनभने त्यसलाई प्रेसरको अगेन्स्टमा, मतलब कि प्रेसर बढाएर त्यसलाई के गरिन्छ, सोलुबिलिटी इन्क्रिज गराइदिएको हुन्छ, राइट? सोलुबिलिटी इन्क्रिज भइसकेपछि त्यो सोलुबल हुन्छ, मतलब कि अब यो CO2 के हुन्छ हामीलाई सोलुबल भएको हुन्छ इन the त्यो लिक्विड जे हुन्छ, त्यो कोकभित्र जे हुन्छ लिक्विड, त्यसमा के गरिरहेको हुन्छ, यसलाई सोलुबल गराइएको हुन्छ। Okay,
Yes sir.
Okay, so यो कुरा थियो हामीहरू के को बारेमा भन्दाखेरि हामीले सोलुबिलिटीको बारेमा कुरा थियो हामीहरू। ओके, सोलुबिलिटीसँग रिलेटेड तिमीहरूलाई एउटा न्युमेरिकल क्वेसन सोध्छ हामीहरू। ओके, तिमीहरूलाई न्युमेरिकल क्यालकुलेसन कसरी सोध्न मिल्छ भन्दाखेरि नि हेर, जस्तै सोलुबिलिटी दिएको छ कुनै पनि मानौ सोलुबिलिटी इन मानौ वाटर दिएको छ अफ सल्ट इक्वल्स टु मानौ तिमीहरूलाई दिएको छ 20 ग्राम दिएको छ, राइट? अथवा भनौँ कि सोलुबिलिटी इन 80 ग्राम वाटर हामीलाई कति छ, 20 ग्राम छ भने यसको एकछिन एकछिन यस्तो होइन होला, if 20 gram salt dissolved in 80 gram water छ भने सोलुबिलिटी निकाल्न सोध्न सक्छ भाइ तिमीहरूलाई। यसो केसमा याद राख्ने जहिले पनि मास अफ सल्भेन्ट फर्मुला हो ल भाइ बहिनीहरू, यो याद राख्ने तिमीहरूले, divided by mass of, sorry solvent भयो है, mass of solute divided by mass of solvent into 100 गर्नुपर्ने हुन्छ। यहाँ कति छ मास? 20 ग्राम। सल्भेन्टको मास कति छ यहाँ?
80 gram.
80 ग्राम। अब यसलाई तिमीहरूले क्यालकुलेसन गर्छौ भने कति आउँछ मलाई भन त? 4 4 into 25 that is 25 तिमीहरूलाई ग्राम पर वाटर आउँछ तिमीहरूलाई। ओके, सोलुबिलिटी क्यालकुलेट गर्न तिमीहरूले सिक्यौ?
Yes, sir.
अझै एउटा म एउटा क्वेसन दिन्छु तिमीहरूलाई। If 15 gram sugar dissolved in 60 gram water, यसमा तिमीहरूले सोलुबिलिटी निकाल्दा त मलाई भन भन कति हुन्छ?
25.
25 gram per water.
Yes Yes, 25 हुन्छ हामीहरू। ओके, सो तिमीहरूले सोलुबिलिटी निकाल्न पनि सिक्यौ।
त्यो फर्मुला एकचोटि भन्नु त सर।
फर्मुला भनेको यहाँ हेर भाइ, mass of solute divided by mass of solvent into 100 तिमीहरूले गर्दा हुन्छ।
ओके,
अँ, ठिक छ सर।
सो यहाँसम्म तिमीहरूले बुझ्यौ। योबाट क्वेसन सोध्ने भनेको यति हो हामीहरू, योभन्दा फाल्तु क्वेसन्सहरू तिमीहरूलाई सोध्दैन। ल, यति चाहिँ हामीले आज गऱ्यौँ भाइ बहिनीहरू। हेर, अब हाम्रो लगभग केमिस्ट्रीको हामीले जति पनि थ्योरी पढ्नुपर्ने पार्ट थियो, हाम्रो सबै पार्ट हाम्रो सकिएको छ भनेर भन्न मिल्दैन, तर हामीले जति हामीलाई चाहिन्छ तिमीहरूले 10 क्लासको कोर्समा जति छ र मोस्टली जुन सोधिने 11 क्लासको क्वेसन्सहरू छ त्यो हामीले कभर गऱ्यौँ आजसम्म। ओके, अब हामी अर्को क्लासदेखि के गर्छौँ भन्दाखेरि हामी क्वेसन लिन्छौँ, क्वेसन सेट हुन्छ हाम्रो, होल केमिस्ट्रीको हुन्छ, केमिस्ट्रीको कुनै पनि पर्टिकुलर च्याप्टर हुँदैन। म ट्राई गर्छु अब त्यसलाई दुई दुईवटा च्याप्टर गरी यदि सकिन्छ भने म त्यसरी गर्न पनि ट्राई गर्छु, तर मोस्ट प्रोभाब्ली सबै क्वेसन्सहरू मिक्स हुन्छ र हामी त्यतिखेरै गर्न ट्राई गर्छौँ। क्लासमै सबैजनाले ट्राई पनि गर्छौँ र सबैजनाले सल्भ गर्न पनि ट्राई गर्छौँ। होल केमिस्ट्री तिमीहरूले रिभिजन गरेर राख्ने। आज सन्डे हो, भोलि सायद तिमीहरूको छुट्टी होला, तिमीहरूले भोलिदेखि जुन पर्सि क्लास हुन्छ त्यो पर्सिको क्लासमा तिमीहरूले सबै केमिस्ट्रीको एकचोटि एटलिस्ट एकचोटि तिमीहरूले पढेर आउने। ओके,
हुन्छ।
Okay sir.
अब हेर कति क्वेसन्सहरू के हुन्छ भन्दाखेरि नि भाइ बहिनीहरू, तिमीहरूले 11 क्लासको 12 क्लासको क्वेसन हो र तिमीहरूलाई इन्ट्रान्समा सोधिरहेको हुन्छ। यो सबै ठाउँ हुँदैन। यदि कसैले सेन्ट जेभियरको इन्ट्रान्स दिन्छ भने त्यहाँ प्रायः यस्तो कुराहरू देखिन्छ। यो सोलुबिलिटी तिमीहरूको पार्ट थिएन तर यो सोधिरहेको हुन्छ तिमीहरूलाई। त्यसैले मैले जस्ट तिमीहरूलाई बेसिक कुराहरू मैले मात्र तिमीहरूलाई सिकाएको छु, यो पनि डिटेल्ड होइन, योभन्दा धेरै कुराहरू हुन्छ। अब यदि केही एक्स्ट्रा कुरा सिक्नु पऱ्यो भने हामी क्वेसनसँगै सिक्छौँ, त्यो क्वेसनसँग रिलेटेड म हरेक कुरा त्यतिखेरै तिमीहरूलाई भनिदिन्छु। त्योभन्दा बाहेक जति सोध्दैन त्यो म पढाएर त्यो काम पनि लाग्दैन तिमीहरूलाई, दिमाग मात्र ह्याङ हुन्छ। म त्यतिखेरै क्वेसनसँगै भन्छु, त्यतिखेरै हामी सल्भ गर्छौँ, त्यतिखेरै हामी सिक्छौँ। ओके,
Okay sir.
हुन्छ।
केमिस्ट्रीसँग रिलेटेड यति थियो होइन हाम्रो। अब म अलिकति क्वेसन्सहरू तिमीहरूलाई, अब हामीसँग टाइम छ, हामी क्वेसन्सहरू ट्राई गर्छौँ। ओके, अब जस्तै तिमीहरूलाई एउटा म पार्ट तिमीहरूलाई पढाइदिन्छु पख, तिमीहरूलाई ग्लासको पार्ट तिमीहरूलाई सोधिरहन्छ जेनरली। ओके, ग्लास भनेको सिसा हो, राइट? तिमीहरूलाई सबैलाई थाहा छ?
Yes sir.
Yes.
यस। अब हेर, यो जुन सिसा हुन्छ नि भाइ बहिनीहरू, यो सिसा केले बनेको हुन्छ कसैले मलाई भन्न सक्छ? यसको कम्पोनेन्ट अथवा भनौँ यसको कम्पोजिसन के हो?
सिलिका। त्यो स्यान्डले। स्यान्ड।
यस, स्यान्ड नभनौँ, स्यान्डमा हामीलाई स्पेसल कुरा हुन्छ जसलाई हामीले के भन्छौँ भन्दाखेरि हामीहरू सिलिका भनेर भन्छौँ। सिलिकालाई हामीले SiO2 ले रिप्रेजेन्ट गर्छौँ।
हो।
सबभन्दा मेन कुरा सिलिका हो भाइ बहिनीहरू। ओके, अर्को हामीले यसमा युज गर्छौँ भाइ बहिनीहरू, के भन्छौँ हामीले यसलाई सोडा भनेर भन्छौँ, अथवा भनौँ कि Na2O हामीले जेनरली सोडा भनेर भन्छौँ। यो मेन कुरा होइन तर जेनरली युज गरिन्छ। त्यसपछि हामीले क्याल्सियम अक्साइड युज गर्छौँ, यसलाई हामीले के भन्छौँ? लाइम भनेर भन्छौँ। ओके, अब हेर, यो भयो ग्लासको कम्पोजिसन।
अँ।
अब ग्लासको हामी थोरै प्रपर्टिज हेर्छौँ, तिमीलाई प्रपर्टिजबाट पनि क्वेसन सोधेको हुन्छ। नम्बर 1 कुरा हेर, कति कुराहरू म तिमीहरूलाई ट्राई गर्छु बुझाउनलाई, हो कि जे बुझ्दैनौ ठ्याक्कै सोधिहाल, त्यो जुन टपिकको पार्ट हुन्छ नि त्यो सक्ने बित्तिकै सोध्ने हो। ओके, जस्तै प्रपर्टिज हेर, एउटा कुरा यो हामीलाई के हुन्छ, एमर्फस हुन्छ। एमर्फस भनेको के हो? नन क्रिस्टलाइन हुन्छ। What is you भनेको के हो? नन क्रिस्टलाइन भनेको के हो भन्दाखेरि हामीहरू जसको फिक्स्ड सेप छैन त्यसलाई हामीले के भन्छौँ? नन क्रिस्टलाइन अथवा एमर्फस भनेर भन्छौँ। ओके,
Yes sir.
यो के हुन्छ? नन क्रिस्टलाइन हुन्छ। अर्को यसलाई हामीले के भन्छौँ? यो इनअर्ग्यानिक सोलिड हो, अर्ग्यानिक सोलिड होइन, यो इनअर्ग्यानिक सोलिड हो। अर्को कुरा यसको नाम दिएको छ भाइ बहिनीहरू, यसलाई हामीले के भन्छौँ? It is also known as, यसलाई हामीले सुपर कुल्ड, यसलाई हामीले सुपर कुल्ड सोलिड भनेर पनि भन्छौँ भाइ बहिनीहरू। Okay, sorry, super cooled liquid भनेर भन्छौँ यसलाई हामीले। यसलाई हामीले अर्को नाम भन्छौँ। ओके, ग्लासको सिसाको अर्को नाम के हो? सुपर कुल्ड लिक्विड भनेर भन्छौँ। ओके, यहाँसम्म तिमीहरूले प्रायः सोध्ने भनेको तिमीहरूलाई एमर्फस नेचरको कुरा हो र इनअर्ग्यानिक सोलिडको कुरा हो। ओके, अब हेर, तिमीहरूले सिसा धेरै किसिमको हेरे होला। तिमीहरूको घरमा यदि सिसाको झ्याल छ भने तिमीहरूले हेरे होला कसैको ब्ल्याक कलरको छ, कसैको ब्लू कलरको छ, छ कि छैन भन त मलाई?
छ।
छ कि नि? यस। त्यो जुन कलर अफ the glass हुन्छ नि भाइ बहिनीहरू, त्यो कलर कसरी आउँछ भन्दाखेरि नि, एउटा यो कलर कसरी आउँछ भन्दाखेरि नि म तिमीलाई भन्दैछु हेर। नम्बर 1 कुरा, जुन सिसा हुन्छ त्यो सिसाको मेन कुरा बनाइन्छ अथवा कि बेस भन्छ त्यसलाई।
बेस बनाइन्छ र त्यो बेसमा के एड गरिन्छ भन्दाखेरि हामीलाई मेटालिक अक्साइड एड गरिन्छ। मेटालिक अक्साइड एड गरेपछि के हुन्छ हामीलाई कलर्ड ग्लास बन्छ। के हुन्छ मलाई भन त, एकजनाले मलाई रिड गरेर भन त।
ग्लासको बेसमा मेटालिक अक्साइड त्यो युज गर्दा कलर्ड ग्लास बन्छ।
मिक्स गर्दा, मिक्स नै गरिन्छ यसमा। ओके, जस्तै तिमीलाई अलिअलि याद राख्ने ल भाइ बहिनीहरू, जस्तै सबभन्दा कमन मलाई एकजनाले आफ्नो घरको सिसा कलर भन्ने हो त, भन त।
Blue.
Blue. Okay, most commonly blue हुन्छ। यहाँ र ब्लू कलरको सिसामा के मिक्स गर्छ मेटालिक अक्साइड भन त?
Copper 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 oxide.
Copper. Copper.
Copper होइन, कोबल्ट हो, कोबल्ट होला,
Copper oxide.
Cobalt oxide.
Cobalt हुन्छ। ओके, त्यस्तै ग्रिन कलरको ग्लासमा हामीले के युज गर्छ भन त? क्रोमियम युज गर्छ। त्यस्तै भोइलेट कलरको ग्लासमा के युज गर्छ मलाई भन त? एनिवन? भोइलेट कलरको ग्लासमा उनीहरू आइरन युज गर्छ। ओके, भोइलेट कलरको ग्लासमा के युज गर्छ? आइरन use गर्छ।
I
ओके, आइरन युज गरेर हुन्छ यसमा Fe3+ को फर्मेटमा हामीले आइरन यसमा युज गर्छौँ। ओके, सो यहाँसम्म हामीले कुरा गऱ्यौँ। न अब यो हामीले कलर अफ the ग्लासको कुरा गऱ्यौँ। अब हामीले के गर्छौँ, टाइप्स अफ the glass हेर्छौँ। हामी ग्लासको प्रकारहरू धेरै हुन्छन्। जस्तै तिमीहरूले यदि 11 12मा जान्छौ भने तिमीहरूले ल्याबमा जानुपर्ने हुन्छ। ल्याबमा तिमीहरूले जुन सिसाको ग्लासहरू युज गर्छौ, जुन तिमीहरूले टेस्ट ट्युब भन्ने सुनेको होला, त्यो टेस्ट ट्युबहरू युज गर्छौ, तिनीहरू अर्को अर्को किसिमको हुन्छ हामीहरू। त्यसलाई हामीले भन्छौँ हार्ड ग्लास भन्छौँ हामीहरू। त्यो एकदम हार्ड हुन्छ, त्यो जेनरली फुट्दैन सजिलै तरिकाले। यसलाई के भन्छौँ? Hard glass. यो हार्ड ग्लासको अर्को नाम के हो मलाई भन्न त कसैले एकजनाले? Okay, no worries. यसलाई हामीले भन्छौँ पोटास लाइम ग्लास। के भन्छ यसलाई हामीले?
Potash lime.
potash lime
यस। अर्को हामीलाई हुन्छ भाइ बहिनीहरू सफ्ट ग्लास हुन्छ। सफ्ट ग्लासहरू जेनरली तिमीहरूको त्यो जुन झ्यालमा हुन्छ होइन, त्यसपछि तिमीहरूको जुन खाने टेबलहरू हुन्छ तिनीहरूमा जेनरली युज हुन्छ। यो सफ्ट ग्लासलाई के भन्छ हामीले? सोडा लाइम ग्लास भन्छौँ हामीले। के भन्छौँ?
soda.
Soda लाइम ग्लास भनेर भन्छौँ। अर्को हुन्छ भाइ बहिनीहरू बोरोसिलिकेट ग्लास। के भन्छ यसलाई हामीले? Borosilicate glass. Borosilicate ग्लासको एकदम पपुलर इक्जाम्पल हो भाइ बहिनीहरू, जसलाई हामीले के भन्छौँ? पाइरेक्स ग्लास भन्छौँ भाइ बहिनीहरू। पाइरेक्स ग्लास कहाँ युज हुन्छ भाइ बहिनीहरू? जुन तिमीहरूले कुकवेयर, जस्तै तिमीहरूले जुन कहिलेकाहीँ सिसाको पनि युटेन्सिल्सहरू बनाइन्छ, त्यो युटेन्सिल्स बनाउँदाखेरि पाइरेक्स ग्लास बनाइन्छ। अब तिमीहरूमध्ये कतिजनाको चस्मा लाउँछौ होला, पावरवाला चस्मा लाउँछौ होला, राइट? पावरवाला चस्मामा कुन युज गरिन्छ भन्ने भन्दाखेरि भाइ बहिनीहरू त्यसमा हामीलाई फ्युज्ड सिलिका ग्लास युज गरिन्छ, अथवा त्यसलाई हामीले कहिलेकाहीँ क्वार्ट्ज ग्लास भन्छौँ भाइ बहिनीहरू। ओके, त्यसमा क्वार्ट्ज ग्लास पनि युज गरिन्छ। ओके, यिनीहरू हामीलाई कहाँ ग्लासवेयरहरूमा युज गरिन्छ, अथवा भनौँ कि आइवेयर भन्दा हुन्छ होइन, आइवेयरमा हामीलाई जेनरली युज हुन्छ। ओके, यति तिमीहरूले सिसाको बारेमा थाहा पायो भने इनफ हुन्छ। ओके, अल गुड भाइ बहिनीहरू?
Yes.
Yes sir.
Okay, so यति थियो हाम्रो कुराहरू होइन। न हामीले लगभग आज अलि सानो सानो टपिकहरू हामीले हेऱ्यौँ। सोलुबिलिटीको कुरा हामीले हेरेको थियौँ होइन, त्यसपछि हामीले यो ग्लासको कुराहरू पनि हामीले हेऱ्यौँ, अलिअलि थोरै पार्ट पार्ट हेऱ्यौँ हामीले। त्यसपछि हामीले के गरेको थियौँ, अक्सिडेसन रिडक्सनको बारेमा हामीले हेरेको थियौँ। सो यति थियो हाम्रो कुराहरू। अरू केही सानो सानो टपिकहरू त्यस्तो केही हुन्छ भने म तिमीहरूलाई यस्तै सर्टमा मात्रै पढाइदिन्छु होला होइन, जति क्वेसन गर्न हामीलाई चाहिन्छ। आजको लागि यति नै थियो भाइ बहिनीहरू। आजको म कसैलाई केही डाउट छ भने सोद्धा हुन्छ।
सर,
हजुर हजुर।
त्यो अक्सिडेसनको रुल्सहरू एकचोटि देखाउनु न।
ओके, अक्सिडेसनको रुल्सहरू हेर, म तिमीहरूलाई अक्सिडेसनको रुल्सहरू अलिकति सर्टमा भनिदिन्छु ल। हेर, यदि नर्मल स्टेटमा, यदि कुनै पनि नर्मल नेटिभ स्टेट भनेको नर्मल स्टेट हो, जुन स्टेटमा पाउँछौँ हामी हावामा, त्यसलाई हामीले के भन्छौँ? इलिमेन्टल स्टेट भन्छ। त्यसमा अक्सिडेसन नम्बर के हुन्छ? जिरो हुन्छ। जिरो हुने कन्डिसन एउटा यो भयो, अर्को यसको माथिको चार्ज जिरो हुनुपर्छ। दुईटा मात्रै कन्डिसन छ हामीले जिरो हुने। ओके, त्यसपछि यदि त्यो आयोनिक स्टेटमा छ भने जति त्यसको माथि चार्ज छ त्यही नै त्यसको लागि अक्सिडेसन नम्बर हुन्छ। माइनस छ भने माइनसमा, प्लस छ भने प्लसमा। त्यस्तै यदि तिमीहरूले हाइड्रोजनको केसमा हेर्छौ भने हाइड्रोजन केसमा जहिले पनि +1 हुन्छ, except in the case of metal hydride जसमा के हुन्छ -1 हुन्छ। ओके, अर्को मोस्ट इलेक्ट्रोनेगेटिभ इलिमेन्टको केसमा पनि के हुन्छ -1 हुन्छ। जस्तै इक्जाम्पल फ्लोरिन मैले तिमीहरूलाई भनिदिएँ। त्यसपछि अक्सिडेसन नम्बर अफ मोलिक्युल भन्यो भने त्यसमा जति चार्ज हुन्छ त्यति नै हो। यदि हामीलाई नर्मल 0 चार्ज भएको मोलिक्युल छ भने त्यसमा 0 नै हुन्छ। त्यसपछि अल्काली मेटलको केसमा कति हुन्छ +1 हुन्छ। अल्कलाइन अर्थ मेटलको केसमा कति हुन्छ हामीलाई +2 हुन्छ। अल्मुनियमको केसमा +3 भनेर याद राख्ने। त्यसपछि कार्बन फ्यामिलीमा तिमीहरूले जान्छौ भने हामीहरू +4 र -4 भनेर तिमीहरूले हेर्छौ। कहिलेकाहीँ तिमीहरूले यसमा रियरली भनेको अब जस्तै कार्बन मोनोक्साइडको केसमा तिमीहरूले हेर्छौ, त्यसमा तिमीहरूले +2 पनि हेर्न सक्छौ in the case of carbon monoxide. Okay, त्यसपछि तिमीहरूले नाइट्रोजन फ्यामिली हेर्छौ। नाइट्रोजन फ्यामिली 15 ग्रुप, यसको मतलब कि +5देखि लिएर -8 गर्ने -3सम्म जान्छ। अक्सिजन फ्यामिलीको 6 +6देखि लिएर -2सम्म जान्छ। Halogen family 17 number group 7देखि +7देखि लिएर -1सम्म जान सक्छ। ओके, यो तिमीहरूले जति प्र्याक्टिस गर्छौ हामीहरू त्यति राम्रो हुन्छ। ओके, यहाँसम्म क्लियर छ बहिनी?
Yes sir.
Okay, so तिमीहरूलाई म एउटा आज होमवर्क दिन्छु, हेर तिमीहरूले होइन एउटा वर्ड तिमीहरूले कपीमा लेखिरहेको छौ भने तिमीहरूले कपीमा लेख। तिमीहरूले पोलराइजेसन भन्ने कुरा के हो त्यो तिमीहरूले बुझ्ने होला। ओके, के हो भन त पोलराइजेसन भनेको चाहिँ के हो भनेर पत्ता लगाउने तिमीहरूले। ओके,
यो कोही सुनेको छु म मैले।
हजुर हजुर,
यो सुन्ने छु मैले।
हो सुनेको छौ नि, हो यो सिसाकै च्याप्टरमा हो, ग्लासकै च्याप्टरमा हो। तिमीहरूले जुन फिल्टरवाला ग्लास लाउँछौ नि तिमीहरूले सनग्लासेसहरू, यस तिनीहरू दुई किसिमको छ, एउटा पोलराइजिङ हुन्छ, एउटा नन पोलराइजिङ हुन्छ। अब तिमीहरूले पत्ता लगाउने हो कि पोलराइजिङ ग्लास भनेको के हो र त्यसको बारेमा तिमीहरूले मलाई अर्को क्लासमा म ऱ्यान्डमली सोध्छु। म त्यतिखेर सुन्दिनँ है, म क्लासमा थिइनँ, म प्र्याक्टिस गरेन के भनेर भोलि तिमीहरूको छुट्टी छ, एक्जाम मात्र छ तिमीहरूको। ओके,
हुन्छ हुन्छ।
Yes.
So that's all for today guys. आजको क्लास यति नै हामी गरौँ।